हरियो वन जंगलले मानिसबाट फ्याँकिने कार्बन डाइअक्साइड लिएर अक्सिजन मात्रै दिँदैन, गरिब किसानको आर्थिक उपार्जनको माध्यम बनेको छ। निजी आबादी जग्गामा खाद्य बाली झैं रुखका बिरुवालाई व्यावसायिक खेती अँगाल्ने इलामका किसानको अर्थतन्त्रमै कायापलट भएको छ। डिभीजन वन कार्यालय इलामको प्राविधिक, प्रवर्धनात्मक र प्रचार प्रसारका कामले अहिले इलामका किसानले निजी जग्गामा जंगल हुर्काई मुख्य आम्दानीको स्रोत बनाएका हुन्। कुकाठ मानिने उत्तिस, मलातो, चिलाउने जातका हुर्किएको रूखलाई कच्चा पदार्थको रूपमा गोलिया र दाउरा बिक्रीबाट आम्दानीको स्रोत बनाइएको हो। किसानले आफ्नो धान, मकै, गहुँ, फापर फल्ने बारीमा गरेको रूख बिरुवाको खेतीले इलाम जिल्लाकै अर्थतन्त्र नै बलियो बन्दै गएको छ। पाखा पखेरामा भूक्षय रोक्दै गरिब किसानदेखि देशको अर्थतन्त्रको बलियो आधार बनिएकाले नै होला जंगललाई हरियो वन नेपालको धन भनिन्छ। 140 मिटरदेखि 3636 मिटरसम्म फैलिएको इलाममा खेतीयोग्य जमिन 71,085 हेक्टर, 93,849 हेक्टर वन जंगल, 4,412 चरन क्षेत्र, 75 हेक्टर झाडी र नदी चट्टान 2304 हेक्टर रहेको पाइन्छ। कुल भूभागको 65% क्षेत्रफल जंगल रहेको इलाममा हालसम्म 76 वटा दर्ता भई 68 हेक्टर निजी तथा आबादी वन दर्ता भएको तथ्याङ्क छ।
मुख्यतया इलामको वनको अवस्थाको कुरो गर्नुहुन्छ भने यो जिल्लामा करिब 55% चाहिँ वन क्षेत्रले ओगटेको देखिन्छ। त्यो मध्येमा पनि दक्षिणी भागमा चाहिँ नि चुरे, जहाँ सालको बाहुल्यता रहेको चुरे वन क्षेत्र छ भने त्योभन्दा माथि चाहिँ नि यो महाभारत रेन्जमा चाहिँ नि धेरै चाहिँ तपाईँको यो उत्तिस, मलातो, चिलाउने, कट्टुसको जङ्गल छ। त्यस्तै त्योभन्दा माथिल्लो भेगमा चाहिँ नि विशेष गरेर यो चाहिँ नि सल्लाह, जापानिज सल्लाह भन्छौँ हामी, त्यो सल्लाहहरूको चाहिँ नि मेजोरिटी चाहिँ त्यो सल्लाहहरूको छ। यो जिल्लामा मुख्य गरेर चाहिँ नि हाम्रा कार्यक्रमहरूमा हामीले राष्ट्रिय वन विकास कार्यक्रम भन्ने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै आएर चाहिँ नि सामुदायिक वन विकास कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै आएर हामीले चाहिँ यो प्रदेश वन विकास कार्यक्रम भनेर प्रदेश सरकारले चाहिँ नयाँ कार्यक्रमहरू दिएको छ। त्यो कार्यक्रमहरू पनि सामुदायिक वन, राष्ट्रिय वनहरूमा चाहिँ बिरुवा उत्पादन गर्ने, वृक्षारोपण गर्ने, त्यस पछाडि आएर सामुदायिक वनहरूको चाहिँ कार्ययोजना नवीकरण गर्ने जस्ता कार्यक्रमहरू छन्। अर्को मेजर कार्यक्रम भनेको यो जिल्लामा चाहिँ जडीबुटी विकास कार्यक्रम भन्ने चाहिँ कार्यक्रम रहेको छ। हामीले त्यो जडीबुटी विकास कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यस्तै आएर चाहिँ एउटा सानो कार्यक्रम यो स्वच्छ वातावरण महाअभियान भनेर चाहिँ एउटा सानो कार्यक्रम छ।
डिभीजन वन कार्यालय इलामको वार्षिक कार्यक्रममा वृक्ष सुधार, वृक्षारोपण तथा निजी वन कार्यक्रम समावेश गरेर सञ्चालन हुँदै आएको छ। बिरुवा उत्पादन, नर्सरी मर्मत, निजी वन दर्ता प्रोत्साहन, निजी वन सञ्जाल सुदृढीकरण र चेतनामूलक कार्यक्रम मार्फत निजी वन विकास सम्बन्धी कार्यक्रम हुँदै आएको छ। वन दशक कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2073/74 देखि सञ्चालित यो कार्यक्रमले गर्दा किसान माझ सकारात्मक प्रभाव मात्रै परेको छैन, इलामको आम्दानी दिने मुख्य नगदे बाली अहिले रूख रोपणलाई मानिएको छ। खास गरी निजी वनमा उत्तिस, मलातो र चिलाउने जातका बिरुवाको रोपण किसानले गर्दै आएका छन्। उत्तिस र मलातोको रोपणको प्रतिफल हरेक 10-10 वर्षमा लिँदै आएको पाइन्छ। किसानको आम्दानीको स्रोत मानिएको चिलाउनेबाट 15-15 वर्षको फरकमा बिक्री गर्दै आएका छन्। निजी जग्गामा हुर्किएको रूख कटानको आदेश डिभीजन वन कार्यालयबाट हुँदै आएको छ।
हुर्किएको रूख कटान गरी बिक्री गर्ने प्रक्रिया भिन्नै छ। किसानले कटान गरिने रूख रहेको जग्गाको लाल पूर्जाको फोटोकपी सहित कटान गर्ने निवेदन डिभिजन कार्यालयमा बुझाउनु पर्छ। किसानको निवेदन उप नापी कार्यालयको अमिनी र वन प्राविधिकले रूखको लगत संकलन गर्ने र चार किल्ला छुट्याउने काम गरिसकेपछि जग्गाका सदियार, जनप्रतिनिधि, मालपोत कार्यालयका प्रतिनिधि सहितको उपस्थितिमा सार्वजनिक सुनवाई गरी सब डिभिजनले डिभीजन वन कार्यालयमा प्रतिवेदन बुझाउने गर्दछ। सार्वजनिक सुनवाईको प्रतिवेदनको अध्ययनपछि रूख कटान आदेशसँगै काटिएको रूखको निर्यातका लागि पनि छुट पुर्जी डिभीजन वन कार्यालयले दिँदै आएको छ। किसानहरूले रूख बिरुवालाई व्यावसायिक खेतीका रूपमा गरेपछि फर्निचर, घर र महलमा समेत प्रयोगमा आवश्यक पर्ने काठ विदेशबाट आयातमा कमी आएको छ। किसानहरूको रहरलाग्दो रूख बिरुवा रोपण र व्यवसाय इलामका प्राय स्थानीय तह, नापी र मालपोत कार्यालयको राजस्व संकलन गर्ने स्रोत भएको छ।
निजी आबादी जग्गाबाट बेचिने रुखहरू खास गरिकन गोलियाको रूपमा बेच्ने गर्छन् किसानहरूले। उहाँहरूलाई हामीले 200 सिफारिस दस्तुर लिने गरेको छौँ। सन्दकपुरको पर्यटनपछि हाम्रो यो वन जङ्गलै हो, निजी आबादी क्षेत्रभित्रको वन जङ्गल। हाम्रै प्रजातिको बिरुवाहरू, हाम्रो अल्टिच्युडमा हुने अल्टिच्युड अनुसारको बिरुवाहरू रोप्नको निम्ति उहाँहरूलाई प्रोत्साहन गरेको छौँ। वृक्षारोपण गरिराख्दाखेरि माथिल्लो अल्टिच्युडमा हुने बिरुवा ठ्याङ्ग्रे सल्लाह करिब करिब 70-72 हजार जति हामीले रोपेको छौँ। अलिकति तल्लो क्षेत्रमा हुने चाँप, कटुस, बान्टे, बजराट, काउलो, सिसी, आरुपाते जस्तो बिरुवाहरूको हामीले करिब करिब 40,000 जतिको सङ्ख्यामा हामीले बिरुवा रोपेका छौँ। त्यो किसानहरूलाई हामीले प्रति गोटा बिरुवा 5 रुपियाँको दरले हामीले पेमेन्ट गरेको छौँ र त्यो पेमेन्ट गरिएर बिरुवा हामीले ल्याएपछि त्यसलाई चाहिँ प्रत्येक सामुदायिक वनहरूलाई हामीले निःशुल्क रूपमा उपलब्ध गराएको छौँ। हामीले सम्पूर्ण समुदायको सदस्यहरू मिलेर 2 दिन 3 दिन परिवारले 2 दिन 3 दिन जो त्यो वनसँग निर्भर रहन्छ, काठपात दाउरा घाँस निर्भर रहन्छ, उपभोक्ता भनेको तिनै हुन्, उनीहरूले 2 दिन 3 दिन प्रत्येक घर परिवारले श्रम बिरुवा रोप्ने श्रमदान गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले धन्यवाद भन्नै पर्छ।
काठ निकासी र व्यवसाय स्थानीय तहहरूले आफ्नो आन्तरिक आम्दानीको स्रोत बनाएका छन् भने नापी र मालपोत कार्यालयहरूले राजस्व संकलन गर्दै आएकाले देशको अर्थतन्त्रमा सहयोग पुगेको छ। आर्थिक वर्ष 2075/76 मा 30 लाख क्युफिट गोलिया तराईका बजारमा रहेका भेनियर उद्योगमा निर्यात भएको तथ्याङ्क छ।
सरसर्ती हेर्नु हो भनेदेखि यहाँले भने जस्तै मान्छेले हिजो धान खेत गरेका ठाउँमा पनि अहिले चाहिँ उत्तिस मलातो लगाएका छन्। त्यस्तै हिजो चाहिँ तपाईँको मकैबारीमा पनि उत्तिस मलातो लगाएका छन्। र सरसर्ती हेर्दाखेरि यसले यो जिल्लाको अर्थतन्त्रमा, नेपालकै अर्थतन्त्रमा पनि तपाईँको यो मूल्य अभिवृद्धि करबाट ठुलो चाहिँ योगदान पुर्याएको छ। त्यस्तै आएर चाहिँ तपाईँको यो जिल्लाको अर्थतन्त्रको कुरो गर्नुहुन्छ भने यसले चाहिँ जस्तो भनौँ न तपाईँको निजी वनबाट उत्पादन भएको वन पैदावारको क्यास उनीहरूले चाहिँ नि प्राप्त गर्ने भए होइन, त्यो भनौँ न प्रति सिएफटी उनीहरूले चाहिँ नि रकम प्राप्त गर्ने भए एउटा। दोस्रो चाहिँ नि तपाईँको स्थानीय सरकार सम्बन्धित गाउँपालिका नगरपालिकाले पनि त्यो सिफारिस गरे बापत चाहिँ नि त्यहाँबाट पनि सर्टेन चाहिँ नि उसले चाहिँ नि राजस्व सङ्कलन गर्ने गरेको छ, उसले पनि लिने भयो। त्यस्तै आएर निजी वनको चाहिँ नि काठ दाउरा कटान मछान गर्नुभन्दा अगाडि निजी वनको हो कि होइन भनेर जाँचबुझ गर्ने चलन छ। त्यसका लागि चाहिँ नि नापी कार्यालयहरूले पनि तपाईँको चाहिँ नि यो निजी वनको वन पैदावार हटाउनको लागि जुन जाँचबुझ गर्नुपर्ने छ उसले पनि चाहिँ नि एउटा निकै राम्रो चाहिँ नि राजस्व उठाउने गरेको छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने यी सबै निकायहरूलाई चाहिँ राजस्व उठाउने भएको हुनाले गर्दाखेरि एउटा चाहिँ नि राजस्वको स्रोत पनि भएको छ, स्थानीय किसानको चाहिँ नि आय आर्जनको बहुत राम्रो चाहिँ नि माध्यम भएको छ। त्यही भएर त मान्छेले चाहिँ नि धान खेतमा पनि उत्तिस र मलातो रोपेका छन्।
इलामका लेकाली क्षेत्रमा बसोबास गर्ने किसानको आय आर्जनमा वृद्धि गर्न डिभीजन वन कार्यालयले जडीबुटी विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। आर्थिक वर्ष 2073/74 देखि कार्यान्वयनमा आएको कार्यक्रमबाट जडीबुटीको व्यावसायिक खेतीको सम्भाव्यता, किसानहरूको माग तथा रुचिका आधारमा लोटसल्ला, चिराइतो खेती विस्तार गरी भण्डारण केन्द्र स्थापनाको काम समेत हुँदै आएको छ। गैर काष्ठ वन पैदावारहरूको खेती विस्तारको सम्भाव्यता समेत अध्ययन गरिँदै आएको छ। खाद्यबाली नहुने वन क्षेत्र, सिंचाई नपुगेको जमिनको उपयोग गरी उत्पादकत्व अभिवृद्धि गर्दै स्थानीय स्तरमा आय आर्जनका अवसर सृजना गर्नु जडीबुटी विकास कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। जैविक विविधताको संरक्षणसँगै किसानको आर्थिक अवस्था सुधार गर्ने जडीबुटी विकास कार्यक्रमबाट आर्थिक वर्ष 2075/76 मा जडीबुटी भण्डारण केन्द्र स्थापना समेत गरिएको छ। देशकै आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको गैरकाष्ठ एवं जडीबुटीको आधुनिक ढंगबाट व्यावसायिक खेती, संकलन, प्रशोधन र बजारीकरण गर्ने उद्देश्यका साथ इलामको सन्दकपुर गाउँपालिकाभित्र सहकारी र किसानहरूको साझेदारीमा भण्डारण केन्द्र स्थापना गरिएको हो।
जडीबुटी विकास कार्यक्रम अन्तर्गत चाहिँ नि तपाईको यो जिल्लामा एउटा जडीबुटी फोकल टिम भनेर फोकल टिम बनाइएको छ। त्यो टिमले यो जिल्लामा उत्पादन हुन सक्ने जडीबुटीहरू पहिचान गरेको छ। जस्तो माथिल्लो बेल्टमा चाहिँ हामीले चाहिँ यो तपाईको लोटसल्लालाई बढी चाहिँ फोकस गरेका छौँ र यसमा चाहिँ लोटसल्लाको बिरुवा उत्पादन गर्ने कार्यक्रमदेखि लिएर निजी किसानहरूलाई उनीहरूको आफ्नो निजी जग्गामा चाहिँ लोटसल्लाको खेती गर्ने कुरामा पनि हामीले चाहिँ अनुदान सहयोग चाहिँ उपलब्ध गराएका छौँ। त्यस्तै जडीबुटीहरूको सङ्कलन गरेर भण्डारण गर्ने केन्द्र नहुँदा किसानहरूलाई अप्ठ्यारो पर्ने अवस्था भएको हुनाले हामीले यो जिल्लामा चाहिँ जडीबुटी भण्डारण केन्द्र समेत स्थापना गरेका छौँ र यसले चाहिँ जडीबुटी किसान जुन कृषकहरू छन् उनीहरूलाई चाहिँ एउटा राम्रो आय आर्जनमा यसले चाहिँ सहयोग पुग्छ भन्ने हामीले आशा गरेका छौँ।
वन्यजन्तु र मानव बीचको द्वन्द्व अन्त्यको अभियान, वन्यजन्तु उद्धार, समुदायमा आधारित रेड पाण्डा संरक्षणको काम हुँदै आएको डिभीजन वन कार्यालयले दक्षिण चुरे क्षेत्रमा वृक्षारोपण गरिनुका साथै वैज्ञानिक वन व्यवस्थापनको थालनी गरेको छ। बहुमूल्य सालको जंगल रहेको चुरे क्षेत्रका सामुदायिक वन क्षेत्रको अध्ययन गरी वैज्ञानिक वन व्यवस्थापनको कामको आर्थिक वर्ष 2075/76 बाट थालनी गरिएको हो। सालको बालीचक्र अवधि 80 वर्ष मानी साल जातको जंगल रहेको माई नगरपालिकाको सुखानी सामुदायिक वन र लालीगुराँस सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम सञ्चालित छ। सालको पुनरुत्पादनको अवधि 10 वर्षलाई आधार मानी हरेक सामुदायिक वनलाई 8वटा खण्डमा विभाजन गरिन्छ। विभाजित एक खण्डलाई 10 वर्षमा कार्य सम्पन्न गर्ने गरी सो वन क्षेत्रलाई पनि 10वटा खण्डमा विभाजन गर्ने काम हुन्छ। आवधिक खण्डमा भएका सम्पूर्ण पोल र रूख साइजका वृक्षहरूको व्यास, उचाइ र प्रजाति समेतको तथ्याङ्क संकलन गरिएपछि वैज्ञानिक वन व्यवस्थापनको कार्यान्वयन हुन्छ।
वैज्ञानिक वन व्यवस्थापन भनेको के हो भनेर भन्नुहुन्छ भने पहिला त्यहाँ जानुभन्दा अगाडि म के भन्छु भने छोटो बुझ्नका लागि हामीले असारमा धान रोप्छौँ। असारमा धान रोपेपछि साउन भदौमा त्यसलाई गोड्छौँ अनि त्यस पछाडि मङ्सिरमा गएर त्यसलाई हामीले चाहिँ नि थन्क्याउँछौँ है। त्यसको चाहिँ नि तपाईँको करिब करिब 6 महिनाको मात्रै पिरियड हुन्छ। तर रुख भनेको के भने यो पनि प्रजाति अनुसारको उसको चाहिँ नि वृद्धि हुने समय हुन्छ। हामीले अहिले सालको जङ्गलको कुरो गऱ्यौँ भने सालको जङ्गलको यो हामी रोटेसनल एज भन्छौँ। रोटेसनल एज भनेको के बुझ्नु पर्यो भने तपाईँले चाहिँ नि धानको बिउ राखेर धान काट्ने बेलासम्म बुझे जस्तै यो 80 वर्ष चाहिँ नि यसको रोटेसन एज चाहिँ 80 वर्ष हुन्छ भन्ने चाहिँ नि मान्यता राखेर हामीले कुनै एउटा वन क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन गर्नु पर्यो भनेदेखि त्यो वैज्ञानिक वन व्यवस्थापन गरिने क्षेत्रलाई 80 भागमा हामीले चाहिँ बाँड्छौँ। 80 भागमा बाँडेपछि यो वर्ष एक भाग काटिन्छ, अर्को वर्ष अर्को भाग काटिन्छ, अर्को वर्ष अर्को भाग काटिन्छ। अर्को अब 3 वर्ष पछाडि जानु हो भने यो वर्ष काटेको चाहिँ नि 3 वर्षको बिरुवा हुने भयो, हैन? त्यसले गर्दाखेरि यता चाहिँ नि तपाईँको वर्षै पछिको बिरुवाको चाहिँ नि उमेर अनुसारको बेग्ला बेग्लै हुन्छ। जस्तो 1 वर्ष बिरुवा, 2 वर्ष बिरुवा, 3 वर्ष बिरुवा, 4 वर्ष बिरुवा, अनि 80 वर्षमा जाँदाखेरि के हुने हो भनेदेखि चाहिँ नि पहिलो वर्ष रोपेको बिरुवा 80 वर्षको हुने भयो, दोस्रो वर्ष रोपेको बिरुवा 79 वर्षको हुने भयो, तेस्रो वर्ष रोपेको बिरुवा चाहिँ नि तपाईँको 78 वर्षको हुने भयो। 80 वर्षको उमेरलाई चाहिँ नि हामीले रोटेसनमा एज मानेका छौँ। अब बिरुवामा के हुन्छ भने जसरी धान मङ्सिरमा काटेर तपाईँले थन्क्याउनु भएन भने त्यो झरेर जान्छ, नासिएर जान्छ। त्यस्तै रुख पनि 80 वर्षभन्दा बढी, सालको रुखको कुरो गर्दैछु म, 80 वर्षभन्दा बढी राख्यो भनेदेखि त्यसको चाहिँ नि वृद्धि चाहिँ नि कम हुन्छ, अनि बिस्तारै रुखको भित्र चाहिँ नि धोत पस्छ र त्यसको चाहिँ नि गुणस्तरको काठ उत्पादन हुँदैन। हेर्दाखेरि त जङ्गल राम्रै देखिन्छ बाहिरबाट, तर भित्र काठ चाहिँ नि धोत भएको हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि वैज्ञानिक वन व्यवस्थापन गर्यो भनेदेखि चाहिँ नि हामीले सही समयमा चाहिँ नि गुण राम्रो भएको काठ चाहिँ नि उत्पादन गर्न सक्छौँ।
सामुदायिक वन क्षेत्रको कुल भूभागलाई 80वटा ससाना खण्ड बनाएर वन व्यवस्थापनको काम हुँदै आएको छ। प्रत्येक वर्ष वनको एक खण्डमा माउ रूख छोडेर बुढा रूखहरूको कटान गरी निकालिने गरिँदै आएको छ। मानिसले खाद्य बाली जस्तै गरी रूख बिरुवाको पनि व्यवस्थापन गरिने काम नै वैज्ञानिक व्यवस्थापन कार्यक्रम हो। उत्पादन दिइसकेको सखुवाको रूख राख्दा चौडाइ नबढ्ने, बढे पनि उत्पादन राम्रो नहुने, धोद्रो पर्ने हुँदा वनको वैज्ञानिक व्यवस्थापनपछि उत्पादन र राज्यको आम्दानी बढ्ने देखिन्छ। हरेक वर्ष वैज्ञानिक वन व्यवस्थापनको काम गरिँदै जाँदा पहिलो वर्ष कटान गरी छोडिएको खुल्ला क्षेत्रमा उम्रने वृक्षहरू पुनः 80 वर्षमा पुनः कटान गर्न मिल्ने हुन्छ, जसले गर्दा उत्पादन राम्रो भई राज्यको राजस्व बढ्ने वन प्राविधिकको अध्ययनमा उल्लेख छ। डिभीजन वन कार्यालयले उचाइका आधारमा हुने रूख बिरुवाको वितरण र रोपण गर्दै आएको छ। स्थानीय तहहरूको सहकार्यमा सामुदायिक वन र समुदायको सक्रियतामा दक्षिणी चुरे र उत्तरी लेकाली खुल्ला क्षेत्रमा वृक्षारोपण गरिँदै आएको हो। डिभीजन वन कार्यालयको प्राविधिक सहयोगले नै उत्तरी सन्दकपुर गाउँपालिकाले हरित गाउँपालिकाको अभियान नै सञ्चालन गरेको छ। इलामका सबै खोला, नदीहरू, सिमसार र पोखरीहरूको मुहान क्षेत्रमा वृक्षारोपण गर्ने सन्दकपुर गाउँपालिकाको अभियानलाई सफल बनाउन इलामका जलविद्युत आयोजनाहरूसँग समन्वय गरी डिभीजन वन कार्यालयले प्राविधिक सहयोग गर्दै आएको हो। दक्षिण इलामको चुरे क्षेत्रको भूक्षय रोक्नका लागि दक्षिण क्षेत्रका स्थानीय सरकारसँगको सहकार्यमा वृक्षारोपणसँगै फलफूलका बिरुवा वितरणको काम समेत गरिँदै आएको छ।
चुरेको माटो कमजोर छ। यो कमजोर माटो भए तापनि यो नगरपालिकामा 60वटा सामुदायिक वन छन्। 60वटा सामुदायिक वन भनेको नेपालको सम्भवतः नगरपालिकामा सबैभन्दा धेरै वन क्षेत्र यही नगरपालिकामा पर्छ। यो वन क्षेत्रको नगरपालिका भए तापनि विगतको समयकालमा यहाँको वन विनाश धेरै भएर भूमिको स्खलन भएर धेरै क्षति पुगेको छ। त्यस कारणले गर्दाखेरि माई नगरपालिकामा हाम्रो पहिलो दायित्व भनेको यहाँको वनलाई संरक्षण सम्वर्धन गर्दै हाम्रो पेसा कृषि पेसा, अधिकांशको पेसा कृषि पेसा भएको हुनाले कृषिमा आधारित खेतीपाती गर्दाखेरि पनि बढी जोतखन नगरिकन खेतीपाती गर्नुपर्ने र पशुपालन पनि गर्नुपर्ने र पशुपालनको लागि चाहिँ हामीले डाले घाँस रोपणको काम पनि गरेर सामान्यतया खेतीपातीलाई निर्वाहमुखी खेती प्रणालीबाट हामीले व्यावसायिक खेती प्रणालीमा त्यसलाई रूपान्तरित गरेर बढी खनजोत नगरिकन आम्दानी गर्ने अनि पशुपालनमा पनि निर्वाहमुखी पशुपालनलाई हामीले व्यावसायिक पशुपालनमा रूपान्तरित गरेर डाले घाँसको रोपण गरी हाम्रा नगरपालिकाका नगरवासीहरूको गोजीमा आम्दानी बढाउनु पर्ने, तर आम्दानी बढाउँदाखेरि यहाँको जमिनलाई खनजोत नगरिकन गर्ने खालको हामीले योजना बनाउनु परेको छ।
वन जंगल, वनजन्य जडीबुटी, प्रकृति, लोपोन्मुख वन्यजन्तु, चराचुरुङ्गी, सिमसार लगायत धेरै काममा मुख्य दायित्व रहेको डिभीजन वन कार्यालयले आफ्नो सीमित स्रोत र साधनका बीच इलाम जिल्लामा सेवाग्राहीलाई वन वातावरण तथा विकासका लागि आवश्यक सेवा समयमै उपलब्ध गराउँदै आएको छ।